सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल चैत 21 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म अस्मिता। सत्य र सन्तुलित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौं आजको अङ्कका मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। आइजिपी रुवाउने प्रहरी पोसाक शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नवगठित सरकारका गृहमन्त्री सुदन गुरुङलाई प्रहरी प्रधान कार्यालय नक्सालमा स्वागत गर्दा गत सोमबार प्रहरी महानिरीक्षक दानबहादुर कार्की भक्कानिए। मन्तव्यका क्रममा जब प्रहरीको पोसाकको प्रसङ्ग आयो, उनी भन्दै थिए, युनिफर्म निलो भन्दा पनि म कालै भन्छु, त्यो धान गोदामको पालेले लगाउने भन्दा अलि राम्रो होस्। यसो भनिरहँदा कार्कीका आँखा रसाएका थिए, गला अवरुद्ध थियो। प्रहरीले गुणस्तरीय पोसाक नपाएको प्रति भावुक बनेका आइजिपीको सम्मानमा गृहमन्त्री गुरुङ स्वयं उठेर ताली बजाएपछि प्रहरी मुख्यालयको सभाहल तालीले गुन्जियो। त्यस बेलासम्म आइजिपी कार्की पनि लयमा फर्किए। मिडियामा नाकाबन्दी, निर्णय सच्याउन सरकारलाई 3 दिने अल्टिमेटम शीर्षकमा मध्याह्न संवाददाताले समाचार लेखेका छन्। निजी तथा सामुदायिक मिडियालाई कस्ने गरी सरकारले गरेको निर्णय असंवैधानिक एवं स्वतन्त्र प्रेसमाथिको हस्तक्षेप भएको भन्दै सरकारवालाले आपत्ति जनाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको यो निर्णयबारे नेपाल पत्रकार महासंघको पहलमा शुक्रबारको भेलाले सरकारलाई निर्णय सच्याउन 3 दिनको अल्टिमेटम दिएको छ। 26 सदस्यीय बन्यो प्रधानमन्त्रीको सचिवालय शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाटै समाचार लेखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो सचिवालय 26 सदस्य बनाएका छन्। यसमा अन्य सदस्यहरू थपिनेछन्। प्रमुख सल्लाहकारमा कुमार व्यञ्जनकार, राजनीतिक सल्लाहकारमा असीम शाह, नीति प्रशासन तथा सुशासन सल्लाहकारमा सुदीप ढकाल र सूचना तथा सञ्चार प्रविधि सल्लाहकारमा विवेक मिश्र नियुक्त भएका छन्। कालो धन विरुद्ध सरकारको कडाई शीर्षकमा समाचार रहेको छ। ताजा जनमतसहित एक साता अघि बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरण अनुशासन थालेको छ। एक सातामै केही व्यवसायी र राजनीतिक नेतामाथि अनुसन्धान अघि बढाइएको छ। कालोधनको जालो तोड्ने सरकारले 11,500 अधिकारीको सम्पत्ति छानबिन गर्ने घोषणा समेत गरेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पहिलो पृष्ठको वैदेशिक रोजगार विशेष अन्तर्गत रहेर विभागद्वारा ठगेका प्रतिवादीको नाम र बिगो रकमको विवरण सार्वजनिक शीर्षकमा समाचार छापिएको छ। खाडीमा असुरक्षित छु भन्ने घटे परराष्ट्र शीर्षकमा अर्को समाचार रहेको छ। अब लागौं पृष्ठ 2 तर्फ। सभामुखमा डिपी अर्याल निर्विरोध शीर्षकमा मध्याह्न संवाददाताद्वारा लिखित समाचार छापिएको छ। बसाइसराईले अर्घखाँचीमा हजारौं हेक्टर जमिन बाँझिँदै शीर्षकमा सूर्यप्रसाद भूषालको अर्घखाँचीबाट समाचार रहेको छ। शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल पक्राउ शीर्षकमा अर्को समाचार रहेको छ। अब लागौं पृष्ठ 3 तर्फ। एमाले सच्यायो बादलको मन्तव्य शीर्षकमा रूपेश आचार्यद्वारा लिखित समाचार छापिएको छ। स्थानीय तहका समस्या समाधानमा सरकार प्रतिबद्ध मन्त्री रावल शीर्षकमा समाचार रहेको छ। विदेशमा निधन भएका नेपालीको शव ल्याउन व्यवस्थित कोष आवश्यक परराष्ट्र मन्त्री शीर्षकमा अर्को समाचार छापिएको छ। तराई मधेसको सिँचाइ र ऊर्जा सङ्कट समाधान गर्न ध्यानाकर्षण शीर्षकमा मध्याह्न संवाददाताद्वारा लिखित समाचार छापिएको छ। ऐतिहासिक महत्त्व बोकेको मनमैजू जात्रा सुरु शीर्षकमा अर्को समाचार छ। अब लागौं पृष्ठ 4 तर्फ। प्रकाशको मूल्य शीर्षकमा सगर शर्माको कथा रहेको छ। नरौ आमा शीर्षकमा खिमराज गिरीको कविता छापिएको छ भने खुसीको इन्द्रेणी शीर्षकमा लक्ष्मण सिटौलाको कविता रहेको छ। पढ्नै पर्ने 40 नेपाली पुस्तक शीर्षकमा जनक बरालले साहित्यिक कुरा लेखेका छन्। अब लागौं पृष्ठ 5मा। गेटा अस्पताल र पाठ्य पुस्तक छपाईबारे शिक्षा मन्त्रीको चासो शीर्षकमा समाचार रहेको छ। सार्वजनिक बिदाको दिन पनि हुलाकबाट सेवा लिन सकिने शीर्षकमा अर्को समाचार छ। एसईई परीक्षामा मोबाइलबाट चिट चोरी, 3 विद्यार्थी पक्राउ शीर्षकमा घनश्याम बलमपाकीले समाचार लेखेका छन् सर्लाहीबाट। ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु शीर्षकमा सत्येन्द्र प्रताप सिंहको रौतहटबाट समाचार रहेको छ। कैलालीका किसानलाई गहुँ बाली भित्र्याउने चटारो शीर्षकमा अर्को समाचार रहेको छ भने पशु वधशाला र मासु जाँच ऐन 3 सहरमा मात्र लागू शीर्षकमा समाचार छापिएको छ। कुशल फार्मेसी अभ्यास मापदण्ड पालना गर्न विभागको निर्देशन शीर्षकमा अर्को समाचार रहेको छ। 3 जिल्लामा बर्ड फ्लू संक्रमण, 85,000 कुखुरा नष्ट शीर्षकमा अर्को समाचार रहेको छ। थारू समुदायको खानालाई बजारीकरण गरिने शीर्षकमा अर्को समाचार रहेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
अब लागौं पृष्ठ 6 तर्फ। निष्क्रिय खातामा सरकारको नजर, बैंकमा सर्वसाधारणको भिड शीर्षकमा मध्याह्न संवाददाताले समाचार लेखेका छन्। निर्माण व्यवसायी महासंघको अध्यक्षमा पाण्डे शीर्षकमा समाचार छापिएको छ। 8 महिनामा 14.5 अर्ब रेमिट्यान्स, फागुनमा मात्रै 1 खर्ब 88 अर्ब शीर्षकमा अर्को समाचार छापिएको छ। विद्युत नीतिमाथि ऊर्जा मन्त्रीको आन्तरिक छलफल शीर्षकमा अर्को समाचार रहेको छ। माइडियाको हरेक खरिदमा पक्का उपहार शीर्षकमा समाचार रहेको छ। Italian premier motorcycle brand Morbidelli Nepali बजारमा सार्वजनिक शीर्षकमा समाचार छापिएको छ भने वाइफाई नेपालको अपग्रेड अफर शीर्षकमा अर्को समाचार छापिएको छ। अब लागौं पृष्ठ 7 तर्फ। स्यान्टु र एरिका वर्ष सर्वोत्कृष्ट खेलाडी शीर्षकमा समाचार रहेको छ। नेपाल कबड्डी लिगसँग सहकार्य गर्दै नेपहबको श्रीपेश शीर्षकमा मध्याह्न संवाददाताद्वारा लिखित समाचार रहेको छ। अब लागौं पृष्ठ 8 तर्फ। चाउयुन फ्याटको भर्सटाइल अभिनय यात्रा शीर्षकमा समाचार रहेको छ। फाइटले मात्रै फिल्म चल्दैन शीर्षकमा अर्को समाचार रहेको छ। कलाकार सागर लम्सालमाथि बलात्कारको आरोप, फिल्म 5 पाण्डबाट निकालिए शीर्षकमा समाचार छापिएको छ। रश्मिका पुनः इनिमे अवार्डमा सहभागी हुने शीर्षकमा समाचार रहेको छ। हवस् त, आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र मध्याह्न न्युज, युट्युब च्यानल मध्याह्न टिभीमा जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामी सँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।